दर्शकवृन्द, कपिलवस्तुको शिवपुर डाँडामा यसरी नाग देवता र शिवजीको तस्बिर निर्माण गर्नुको भित्री रहस्य के छ त? आखिर किन र केका लागि यसरी यही डरलाग्दो भिरपाखामा निर्माण गरियो त यी तस्बिरहरू?
देवताहरूको लडाइँ पर्दाखेरि यहाँ लुकाउन ल्याएको।
पुरै यो पहाडले नै फनक्क घेरेर बनाइएको छ।
ठुला ठुला नागहरू देखिने, यहाँ भगवान्हरू देखिने, त्यहाँदेखि यता हुने नि हिँड्ने क्या ठुला ठुला नागहरू, त्यही भएर बनाइएको।
तिमी माग, म दिन्छु।
यति बेला तपाईँले फ्रेममा देख्नु भएको छ, निकै नै सामाजिक सञ्जालमा निकै नै भाइरल एउटा शिवजीको तस्बिर कोरिएको पहाड। भनेपछि यो माथि डाँडामा जान्छ तपस्या गर्न।
हजुर, ऊ त्यहाँ माथि गएर तपस्या गर्छन्, धेरै बेर तपस्या गर्छन्, त्यहाँ आउँछन्।
को उसमें तो शेष नागे होंगे।
अनि यो नाग त शिवजीको घाँटीमा हुनपर्ने हो।
हाँ, वहाँ पर्वतमा जो हुनुहुन्छ नि पर्वत, उहाँ भोलेनाथकै रूप पद्मासनमा हुनुहुन्छ भोलेनाथ। टक्क त्रिशूल गलेमा नाग सब भएर पूर्व दिशा फर्केर तप गर्दै हुनुहुन्छ भगवान्ले।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी कपिलवस्तुमा छौँ। दर्शकवृन्द, कपिलवस्तुको शिवपुर नगरपालिका वडा नम्बर 1 शिवपुर डाँडामा निर्माण गरिएको नाग देवता र शिवजीको तस्बिरको बारेमा केही जानकारी लिनका लागि यति बेला हामी यही ठाउँमा आइपुगेका छौँ।
पार्वतीहरूले को कोलाई लुगाउन ल्याएको अरे क्या, त्यही भएर त्यहाँ माथि प्रत्यक्ष हुनुहुन्छ, त्यहाँ तपस्या गर्न जान्छन् यिनी जोगीहरू। के गर्न जान्छ तिमीहरू भनेको तपस्या गर्न जान्छौँ हामी, यस्तो यस्तो हो, तिमीहरूले के थाहा छ र भन्छन् के अरे।
खास गरी यो ठाउँमा शिवजीको तस्बिर बनाउनु, नागको यो मूर्ति बनाउनुको कारण के छ यहाँ?
ए नागको कारण चाहिँ शिवगढी बाबा, शिवगढी माथि कैलाशमा शिवगढी बाबा हुनुहुन्छ, शिव मन्दिर।
किन बनाइयो यहाँ भन्नु खोजेको?
त उहाँ शिवगढीमा पहिला नाग हुनुहुन्थ्यो। यो जब जनयुद्ध हुनुभयो त्यो बेलामा, अनि जनयुद्धको बेलामा त्यहाँ फोडिएको थियो नाग, शिव मन्दिरको नाग फोडिदियो।
मेन कुरा बाथरुम चाहियो। यहाँ फोहोर गर्नुहुन्छ, हामी बोल्दा बोल्दा।
दर्शक, यसरी यही अनौठो र डरलाग्दो भिरपाखामा नाग देवता र शिवजीको तस्बिर निर्माण गर्नुको पछाडि रहस्यमय कारणहरू के होला त? तपाईँको मनको प्रतिक्रिया कमेन्टमा छोड्नुहोला र यही ठाउँको प्रचार प्रसारको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपालीमा पुर्याइदिनु होला। आउनुहोस्, यही नाग देवता र शिवजीको मूर्ति कोर्नुको भित्री रहस्यमय कुराहरू तपाईँमाझ प्रस्तुत गर्न चाहन्छु। शक्ति के छ यहाँ आएपछि, पूजापाठ गरेपछि, दर्शन गरेपछि?
शक्ति त पूजापाठ गरेपछि आफ्नो हृदयभित्रको भगवान्लाई कुलदेव, इष्टदेव, पितृदेव मानेर मनन गर्नुभयो भने बालेगुरु गोरखनाथले और हनुमानजी, गणेशजी सब 33 कोटी देवी देवताहरूले आफ्नो दिइहाल्नुहुन्छ नि आफ्नो सन्तानलाई, होइन र? तर यात्रुजनहरूले चाहिँ यो टर्निङदेखि उ त्यो परको टर्निङसम्म सिपमा फोहोरो नगरिदिने, जताभावी नथुक्दिने, पिसाब नगर्ने। किन भनेपछि यहाँ फोटो खिच्न आउनुहुन्छ भने हजुरहरूले चाहिँ फोटै खिच्नको रूप मान्नुहोस् कि होइन। तर हाम्रो लागि त जगतगुरु बसालिसकेपछि हाम्रो त पिता हजुर, हामीले त अब जुत्ता लिएर कसरी त्यहाँ फोहोरो गरिदेऊ भन्नु, कोही आउनुहुन्छ टाउकोमा बसिदिनुहुन्छ त्यहाँ, आफ्नो नजरबाट भन्दा देखेर भन्दाखेरि चाहिँ अब गाह्रो मान्नुहुन्छ होला होइन र, जोगी भएर यसो भन्यो उसो भन्यो भनेर।
यति बेला यो डाँडा हेर्नको लागि, यो भाइरल ठाउँ हेर्नको लागि तीनजना बहिनीहरू आउनुभएको छ। नमस्ते, तपाईँको नाम?
नमस्ते रे, मेरो नाम मणिगर्ती मगर।
कहाँदेखि आउनुभएको?
हामी पिपरदेखि।
पिपरदेखि आउनुभएको। चटपटे खाँदै हिँड्दै गर्नुभएको छ नि?
चटपटे
महिलाहरूले चटपटे निकै मनपर्छ अरे हो।
हो, मनपर्छ।
अनि यहाँ चाहिँ कहाँ हिँड्नु भएको?
हामी उता शिवपुर गएर आएको।
अनि यहाँ चाहिँ के हेर्नुभयो, के देख्नुभयो यहाँ तपाईँले?
यहाँ सर्प हेऱ्यौँ, शिवको चित्र हेऱ्यौँ।
अनि यो शिवको के अरे यहाँ तस्बिर किन कोरेको होला, त्यो सर्प चाहिँ किन बनाएको होला, मनमा केही कुरा खेल्यो?
खै मलाई खेलेन र।
आएर त हेर्ने मात्रै गर्नुभयो, के के गर्नुभयो?
हेर्ने मात्रै हेरेँ, हेरेँ मात्रै हेरेँ।
फोटो खिच्ने, टिकटक बनाउने?
हजुर, त्यति हो।
अनि विशेष यही हेर्नको लागि तपाईँ यहाँ अड्डिनु भएको। यहाँबाट चाहिँ विशेष गरी यहाँ चाहिँ घुम्न आउनुभएको छ, यो शिवजीको तस्बिर कोरेको पहाड हेर्न आउनुभएको छ, अनि सर्प हेर्न आउनुभएको छ, घुम्न आउनुभएको छ। भनेपछि आजभोलि यहाँ मान्छे धेरै घुम्न आउँछन् हो।
आउँछन्।
आउँछन्।
तपाईँहरू पनि विशेष गरी आउँदै गर्दाखेरि यहाँ रोकिनु भयो, हेर्नुभयो गाडी रोकेर।
एकछिन गाडी रोकेर हामी फेरि यहाँ हेर्नु।
केले हो भन्नु थियो एक्चुली?
यो शिवजीको शक्तिले।
शिवजीको शक्तिले यो पहाड काट्या हो, त्यही भन्नुहुन्छ हो।
हो, त्यही भन्छु म मेरो विचारमा।
अनि ठुलो पहाडलाई बिचबाट यसरी छिचुलेको छ, यसरी काटिएको छ। त्यो जमानामा पनि यो पहाडमा चाहिँ यसरी बाटो चाहिँ लगियो, यसरी बाटो बनाइयो, बडो अचम्मको तरिकाले बनाइएको छ। यतातिर भाइ बहिनीहरूले फोटो खिच्ने, फोटो सेसन गर्ने चलिरहेको छ। म थोरै एकजना हिरो भाइ यहाँनिर उभिएको देखाएको छु। ल भाइ यता आउनु त। नमस्ते, तपाईँको नाम?
नमस्कार दाइ, मेरो नाम मनवीर घरती मगर, म प्युठान।
कहाँदेखि आउनुभएको? प्युठानबाट। ल यतातिर आउनु त।
हजुर,
अनि तपाईँ यसैको लागि यसै फोटो खिच्नलाई टिकट बनाउन आउनुभएको?
एकदम उता बुटोलसम्म जाने काम पनि थियो, यो ठाउँमा चाहिँ एकचोटि फोटो खिच्नुपर्छ भनेर मेरो सोच पनि थियो। धेरैचोटि आइयो तर आज चाहिँ अवसर जुर्यो। हामी चाहिँ तिनजना आएको छौँ।
अनि के लाग्यो तपाईँले यहाँ आएर हेर्दा र तपाईँले भिडियोमा देख्दा के फरक?
एकदमै धेरै राम्रो छ। अब यो चाहिँ अचम्मकै छ है।
एकदम खुसी लागेको छ।
खुसी लाग्यो।
हजुर।
हेऱ्यो भने यता विशेष गरी अहिले पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै चर्चित, निकै नै भाइरल बनिरहेको एउटा नागको मूर्ति यहाँनिर हेऱ्यो भने शिवजीले गलामा भेर्ने खालको एउटा नाग सर्पको मूर्ति चाहिँ यहाँनिर बनाइएको निकै नै ठुलो आकारमा छ। यो पुरै यो पहाडले नै फनक्क भेरेर बनाइएको छ। खास गरी यहाँ के छ होला, के कारणले यसरी बनाइयो होला भनेर धेरैजनाको जिज्ञासा थियो, धेरैजना सोध्नुहुन्थ्यो। खास गरी यही ठाउँमै नि यो ठाउँमा यसरी शिवजीको तस्बिर कोर्नु र यसरी सर्प नाग देवताको मूर्ति बनाउनुको पछाडि रहस्य के होला भनेको धेरैजनाको मनमा जिज्ञासा थियो भने आज त्यही जिज्ञासा मेट्नको लागि आज हामी यो ठाउँमा आएका छौँ। यहाँ आएर हामीले यसको बारेमा केही थोरै जान्ने प्रयास गर्दैछौँ। त्यो बेला दिदी हुनुहुन्छ यहाँनिर व्यापार गर्न बस्नु भएको छ, एकजना दिदी हुनुहुन्छ, सायद यहाँ स्थानीय हुनुहुन्छ होला। दिदी नमस्ते, तपाईँको नाम,
नमस्ते, मेरो नाम जयमाला पुन मगर, धानखोला।
तपाईँ घर कहाँ?
मेरो घर चाहिँ कपिलवस्तु पनि छ, धानखोला।
भने त कति भयो तपाईँ यहाँ यसरी व्यापार गर्न लागेको?
अहिले 2-3 हप्ता जति भएछ, 3 हप्ता जति भयो होला।
2-3 हप्ता।
हजुर, हुन्न, व्यापार त्यस्तै हो अलिअलि।
व्यापार कस्तो छ? अलिअलि छ।
हजुर,
अनि तपाईँ यहाँ आउँदाखेरि यहाँ मूर्ति देख्नुभयो, यतातिर यो चित्र देख्नुभयो, खास गरी यहाँ मूर्ति बनाउनु कारण, चित्र बनाउनु कारण चाहिँ के रहेछ, के बुझ्नुभयो?
कारण चाहिँ यहाँ चाहिँ ठुला ठुला नागहरू देखेको भएको हुनाले बनाइएको हो जस्तै भनेको सुनेको थिएँ मैले। देखेँ होइन, नागहरू ठुला ठुला नागहरू देखिने यहाँ, अनि भगवान्हरू देखिने, अनि त्यहाँदेखि यता हुने नि हिँड्ने क्या ठुला ठुला नागहरू, त्यही भएर बनाइएको भनेको।
भनेपछि के गरेको भन्नुभएको? ए भनेपछि यहाँ चाहिँ धेरै सर्पहरू भेटिए देखिए, अनि ती देवता हुन् कि भन्ने हिसाबले चाहिँ यो बनाइएको।
हजुर हजुर हजुर, त्यही भएर। हजुर हजुर हजुर, त्यही भएर बनाइएको। फेरि यहाँ फेरि शिवगढीको सोझो पर्छ क्या ठ्याक्कै। यहाँ माथि शिवगढी मन्दिर हुनुहुन्छ, शिवको मन्दिर हुनुहुन्छ, त्यहाँ माथि एकदम चोखो ठाउँमा हुनुहुन्छ।
शिवगढी भनेको के? ए यहाँ उता पहाडमा
हजुर, माथि पहाडमा हिँडेर जानुपर्छ, त्यहाँ 2 घन्टा जति लाग्छ होला।
गाडी जाँदैन।
हजुर, हिँडेर धानखोलादेखि पनि जान्छ, यहीँदेखि पनि जान्छ, थाहा भएको मान्छेले थाहा हुन्छ।
ए त्यसको सोझो पर्ने भएलाई नि यहाँ शिवजीको मन्दिर बनाएको।
हजुर हजुर, यहाँ त्यहाँ जान नसक्ने हाम्रा भक्तजनहरू यहाँ पनि पूजा दर्शन गर्न, राम्रोसँग पूजा गर्न, मन सफा गरेर पूजा गर्न सक्नुहुन्छ, एकदम राम्रो चोखो मनले।
ए भनेपछि उहाँले माथि जान नसक्ने, जसले चाहिँ माथि गएर दर्शन गर्न सक्नुहुन्न त्यो मान्छेले चाहिँ यहाँ दर्शन गरून् भनेर चाहिँ बनाएको।
हजुर हजुर हजुर, त्यहाँहरूले दर्शन गरून् भनेर दर्शकहरूले जान हिँड्न नसक्नेहरूले, कोही कोही त हिँड्न नसक्ने हुन्छ नि आजकल, धेरैको यसो घुँडाको समस्या हुन्छ होइन, त्यो भएको हुनाले यहाँ गरे पनि राम्रै हुन्छ, राम्रो हुन्छ यहाँ पनि।
अनि यसरी यो भित्तामा नै शिवजीको तस्बिर किन कोरिएको होला, यी भित्तामा नै किन कोरेको होला भन्न खोजेको धेरैजना भन्छन्।
यहाँ जोगीहरूले त्यहाँहरूले भन्नुहुन्छ, यहाँ पहिला पहिला शिवजीहरूले भगवान्हरूले यहाँ कुनै के त्यो एकदम युद्ध हुँदा लडाइँ हुँदाखेरि क्या त्यहाँ लुगाउन ल्याएको, त्यहाँ माथि प्रशस्तै हुनुहुन्छ, त्यहाँ माथि हुनुहुन्छ भन्नुहुन्छ क्या, त्यहाँ बाबाहरूले देखेको सपना देखेर त्यही भएर आएको भन्नुहुन्छ क्या, यहाँ बसेको बस भनेको हामीलाई भन्ने त्यही भन्नुहुन्छ क्या बाबाले।
ए भनेपछि जमानामा यहाँ लडाइँ परेको।
धान हजुर, पहिला देउताहरूको लडाइँ पर्दाखेरि यहाँ लुगाउन ल्याएको रे, शिवले पार्वतीहरूले को कोलाई लुगाउन ल्याएको रे क्या, त्यही भएर त्यहाँ माथि प्रत्यक्ष हुनुहुन्छ, त्यहाँ तपस्या गर्न जान्छन् यिनी जोगीहरू।
ए
के गर्न जान्छ तिमीहरू भनेको तपस्या गर्न जान्छौँ हामी, यस्तो यस्तो हो तिमीहरूले के थाहा छ र भन्छन् के अरे।
ए भनेपछि यो माथि डाँडामा जान्छ तपस्या गर्न,
हजुर, ऊ त्यहाँ माथि गएर तपस्या गर्छन्, धेरै बेर तपस्या गर्छन्, त्यहाँ आउँछन्, त्यस्तो
अनि तपस्या गरेपछि के पाउँछन् रे, के गर्छ, के सोध्नु भएको छ?
खै राम्रो हुन्छ भन्छन् के अरे, के हो तिमीहरूले के थाहा भन्छन् के अरे, के गर्छौ तिमीहरूले त्यहाँ माथि गएर भन्छु मैले, त्यहाँ त्यही भन्छन् के अरे, के हो थाहा छैन।
अनि यहाँ आएको भक्तजनहरूले के भन्छन् यो तस्बिर देखेर, यो ऊ देखेर?
खुसी हुनुहुन्छ, राम्रोसँग खुसी हुनुहुन्छ, रमाउनुहुन्छ, डुल्नुहुन्छ, यता हुने फोटो खिच्नुहुन्छ, अगाडि पछाडि फोटो खिच्नुहुन्छ, कति राम्रो बनाउनु भएको, अझै राम्रो अलि राम्रोसँग हुन पाए हुन्थ्यो भन्नुहुन्छ, राम्रो खुसी हुनुहुन्छ।
अब यो ठाउँलाई अझै चर्चित अलिक प्रख्यात बनाउनको लागि, अलिक सरसफाइ गर्नको लागि यहाँ व्यवस्थापनहरू के के आवश्यक छ?
हजुर, यहाँ अब आवश्यकता त बाथरुम, मेन कुरा बाथरुम चाहियो। यहाँ फोहोर गर्नुहुन्छ, हामी बोल्दा बोल्दा थाकिसकेछौँ, अब बोल्नै पर्छ होइन, सरसफाइ राख्नुपर्छ मन्दिरको वरिपरि, यस्तो नगर भनेर कोही झगडा पनि गर्न खोज्नुहुन्छ, कोही बुझ्नेले थाहा भएन भन्नुहुन्छ, थाहा भएन भने अबदेखि यस्तो नगर्नु होला गल्ती भनेर भन्छौँ हामीले, राम्रोसँग सम्झाउँछौँ। अब उस्तै उस्तै झगडा पनि गर्न खोज्नुहुन्छ कोही, अस्ति बाबा मात्रै भएको हुनाले झगडा पनि गर्न खोज्नु हट्यो, अनि हामी फेरि किन हो आफ्नै गल्ती छ अनि आफै चाहिँ यस्तो गर्नुहुन्छ भनेपछि बल्ल चुप माफी मागेर जानुभयो। अब राम्रै बनाउने हो यहाँ।
हुन्छ, समय दिनुभयो, संवाद गरिदिनु भयो, तपाईँले जानकारी भएको कुरा भनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
हजुरहरूले पनि धेरै धेरै धन्यवाद छ, बोल्ने मौका दिनुभयो।